गाउँ जान्छु, साथीभाइहरूसँग रमाउँछु भनेर निस्केको म आज गाउँ आउँदा फलानुको छोरा कहाँ छ विदेश, अर्कोको छोरा कहाँ छ विदेश, अर्कोको छोरा कहाँ छ विदेश। उल्टै म माथि नै प्रश्न उठ्न थाल्यो, त अहिलेसम्म के गर्दैछस् रे। हुन त देशको स्थिति नै यस्तै बनाइसके यी नेताहरूले। अहिले यहाँ हाम्रा बिरान परेका यी खेतहरूमा बुढापाखा, यो 70 वर्ष के भन्छ भत्ता पाइसकेका बुढापाखाहरू मात्रै भेटिन्छ क्या। उमेर बाँकी रहेका युवाहरू कोही भेटिँदैन। खेतमा हलबल्ल लगेर जोत्दै गरेका, आ आ तत्त तत्त गर्दै गरेका युवाहरूले क्या रमाइलो हुने खेत आज चम्फाको टुकटुक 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 बाहेक अरू केही सुनिँदैन। कहाँतिर गयो देश भन्दा सबैले यो देश सकिँदैछ, बिग्रिँदैछ भन्छ। तर कहाँतिर गयो भन्दा आफै बुझ्नुहोस् न, तपाईँले छोरा कहाँ पठाउनु भयो, छोरी कहाँ पठाउनु भयो। देश त विदेशतिर गयो, नेताहरूको पेटतिर गयो, आधा बचे कुचेको सिमानातिर गयो। देश गइरहेको छ, कहिले सिमानातिर त कहिले विदेशतिर, कहिले नेताहरूको पेटतिर। देश गएकै हो नि आखिर। यो 70 वर्षका थोत्थो गर्ने बुढाहरूले भत्ता खाँदै ठिकै छ राजनीति भन्नु बाहेक अरू कुनै उपाय छैन। किनकि विदेश गएको छोराले पनि उहाँहरूलाई खर्च पठाउँदैनन्। खर्च पठाए त उनीहरूले किन भन्थे र देश ठिकै छ भनेर। अब न खेततिर आ आ तत्त तत्त गरिरहेका दाजुभाइ भेटिन्छन्, न त असारे महिनामा हिलो धुलो खेलिरहेका दाई भाउजूहरू। सबै आफआफ्नो दुनियाँमा गइसके। सबैलाई पैसाको खाँचो नै थियो, सबै लागे विदेशतिर। अब देश रह्यो खाली बिरान। यस्तै त्यसैले त मलाई पनि भन्यो होला नि त, किन त अहिलेसम्म यहाँ छस्, के का कारणले छस्, किन गइनस् विदेशतिर, उमेर पुगिसक्यो, ढल्किसक्यो। अलिकति उमेर छ्याप्यो भने भन्न थालिहाल्छन्, अहिलेसम्म केही नगरी बसेको छस्। ती विदेशमा गएका छोराहरूले फोनसम्म गर्दैनन् भन्ने उनीहरूलाई त्यो बिर्सिन्छन् उनीहरूले, तर सोधिहाल्छन् अर्काको छोरालाई, किन गइनस् विदेश? किनकि देशको परिस्थिति त्यस्तै छ, मेरो स्थिति त्यस्तै छ, फलानुको स्थिति त्यस्तै छ। कतिसम्म चलाओस् यो खेतमा हल गोरु, कतिसम्म चलाओस् फाउडो पञ्चरू, कतिसम्म गरोस् सङ्घर्ष यो खेतहरूमा, जहाँ बिउ बिजन नै मिल्दैन। जुन सरकारले बिउ बिजन भनेर उहाँबाट छुट्याएर आधा बाटोमै कोल्याप्स गर्छ, जुन सरकारले बिउ बिजनहरूको लागि भनेर पठाएको बजेट आधामै सिद्ध्याउँछ, जुन सरकारले मल मूत्रका लागि भनेर, मलहरूका लागि, रासायनिक मलहरूका लागि भनेर पठाएको बजेट आधै सिद्ध्याउँछ, बाटोमै सिद्ध्याउँछ र आएको अलिअलि केही खादहरू पनि आफ्नाले नै खाएर सिद्ध्याउँछन्। अनि भन्दैनन् त किन गएनस् विदेश? हो, यही छ स्थिति। आएको थिए रमाउन, तर सपना देखाएर पठाउँदैछन् कमाउन। जाँदैछु म पनि विदेश चाँडै। थुक्क जिन्दगी यो यस्तै रहेछ। नेताहरूले भ्रष्टाचारी, जनताहरूले चाहिँ के गर्ने, यस्तै हो, दुःख भोग्ने। कमाऊ विदेशबाट, पठाऊ घर, रेमिटान्सको पैसाले फेरि नेताहरूले मोज गर्लान्।